काठमाडौँ उपत्यकाको अधिकांश स्थानमा हाहाकार भएपछि मानिसहरू जेठको उखरमाउलो गर्मीमा पानीका लागि घण्टौं लाइन बस्न बाध्य छन्। धारामा कुन समय पानी आउँछ भन्ने निश्चित नहुँदा दिनमा मात्र होइन, राति पनि जागराम बस्छन् अधिकांश उपत्यकावासी।
अब त्यस्तै हो, कोही बेला अलिक थोरै लाइन छ भने अब 2-3 घन्टा पनि पाइन्छ, नभए 7-8 घन्टा बस्दाखेरि पनि कोही बेला खाली भाँडा लिएर जानुपर्छ। त्यस्तै हो समस्या हो। अब खै यो समाधान चाहिँ कहिले हुने हो, अहिलेसम्म भएको छैन।
ठूलो सहरमा प्रति व्यक्तिका लागि दैनिक 250 लिटर पानी उपलब्ध हुनुपर्ने मान्यता छ। 40 लाख हाराहारी जनसंख्या रहेको उपत्यकाको दैनिक माग 37 करोड़ रहे पनि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले 8 करोड़ मात्रै उपलब्ध गराइरहेको छ। माग अनुसार पूर्ति गर्न नसकेकै कारण लिमिटेडले तालिका अनुसार सातामा एक दिन मात्रै पानी बाँड्दै आएको छ।
अब एक हप्ता आउने, 15 दिनमा आउने भनेको अहिले अघि मैले भने जस्तै त्यो समय तालिका मिलाएर विभिन्न क्षेत्र विभाजन गरेर जुन पानी वितरण गरिरहेछौँ त्यसले गर्दाखेरि 7 दिनदेखि 15 दिनको पालो भइरहेको हो। अब यसरी 7 दिन र 15 दिनको पालो मिलाउँदाखेरि पनि कतिपय ठाउँमा त अझ पनि आउँदैन, ती ठाउँमा प्राविधिक कारणले पनि नपुग्ने भइरहेको हुन्छ पानी। त्यस्तो ठाउँमा पनि हाम्रो पानी दिने दायित्व भएको हुनाले हामीले ट्याङ्करबाट पानी चाहिँ वितरण गर्छौँ।
काठमाडौँमा खानेपानीको समस्या भन्ने बित्तिकै मेलम्ची सम्झिन थालेको पनि वर्षौं भइसक्यो। तर 2073 को वैशाखमा काठमाडौँमा पानी झार्ने भनिएको मेलम्ची आयोजना पूरा हुन पनि अझै 2 वर्ष कुर्नुपर्नेछ। आयोजनाको पहिलो चरण पूरा हुँदा दैनिक 17 करोड़ लिटर पानी त भित्रिन्छ, तर त्यो पनि काठमाडौँ उपत्यकाका लागि पर्याप्त हुने छैन। दोस्रो चरणमा याङ्गी र लार्के खोलाको पानी काठमाडौँ भित्रिँदा पनि त्यो त्यति बेलाको मागभन्दा निकै कम हुनेछ। त्यसैले कहिलेसम्म उपत्यकावासी पानी पीडामा छटपटाइरहनुपर्ने हो निश्चित छैन। प्रधानमन्त्रीले एकपछि अर्को गर्दै महत्वाकांक्षी योजना बाँडिरहँदा पिउने पानीसम्म नदिने सरकार भन्दै सर्वसाधारण आक्रोश व्यक्त गर्छन्।
सरकारले उहाँ ठाउँमा कुर्सीमा घुमाएर बस्छन्, यहाँ जनताले यस्तो दुःख छ, के गर्ने?
मारामार झगडा है दिनभरि।
मारामार झगडा गर्छन्, पानी दिए त हुन्थ्यो नि त, के?
पानीको चरम अभावले सर्वसाधारणको दैनिकीमै असर गरेको छ। झुक्क्याएर सातामा एकपटक आउने पानी थाप्न निन्द्रा र जरुरी काम माया मार्ने सर्वसाधारण पनि कम छैनन्। नजिकका मुहान र बोरिङ सुक्न थालेपछि ट्याङ्करबाट पानी भित्र्याउनेहरू पनि हप्तौं कुर्न बाध्य छन्। एभिन्युज टेलिभिजनका लागि मणिका खतिवड़ाको रिपोर्ट।